सुनकेरी, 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 कहाँ गयो? सुनकेरी, सुनकेरी, सुनकेरी,
जुठे आयो क्या हो?
सुनकेरी,
जुठे, जुठे, जुठे,
सुनकेरी,
म यहाँ छु।
तिमी किन त्यो ठाउँबाट हिँडेको?
तिमी एकैछिनमा आइहाल्छु भनेर कता हरायो हरायो, अनि म त भागेँ होला भनेर घर फर्केको। के भयो तिमीलाई? अनुहारैभरि चोटै चोट छ त।
के भएन भने नि सुनकेरी?
अझ कोही गाउँ साथस
मलाई छोडिदिनुहोस्, मलाई छोडिदिनुहोस्, म चोर होइन, म चोर होइन, मलाई छोडिदिनुहोस्।
उठ, अझ चोर होइन भन्दो रहेछ।
हान्दिनु राजु दा, हान्दिनु। ठोक ठोक हो।
अबदेखि हाम्रो गाउँमा आएको देखि भने त मरिस भने जाने भयो, बुझिस्? जा मर।
साइलाले साइलीलाई भगाइ लगेछ, कहाँ लग्यो होला है भगाएर?
तेरिका ओइ गोथे, तैँले के गीत गाएको हो के यस्तो?
आफ्नो आफ्नो तरिका हुन्छ नि गीत गाउने, मेरो तरिकै यस्तो छ। ओइ साँच्चै बहिनी, त्यो काइली आमा त जुठेको पिरले पग्लाकै जान्छन् होला है। कहाँ गयो होला त त्यो जुठे, तँलाई थाहा?
थाहा त छ नि, तर तँलाई चाहिँ किन भन्नु?
आची भन्न है एकचोटि, मैले नि गप्पे गप्पे कुरा कहिलेकाहीँ भन्छु त तँलाई, भन्न।
कसैलाई नभन्ने भए चाहिँ भन्छु।
भन्दिन के?
कसैलाई पनि नभन्ने हो त भन् त।
यसलाई थाहा रहेछ कि क्या हो?
थाहा छ र त भन्या हो नि, जुठेले जुनकिरीलाई लिएर भाग्या हो कि?
अब हो, जुनकिरीलाई त जुठेले पो लिएर भाग्यो, अहिलेसम्म कहाँ पुगिसक्यो होला है?
खोइ कुन्नी कहाँ पुग्यो, झन् कसैलाई नभन्नु भनेको न, कत्रो स्वरले चिच्याएको त।
ल ल, अब सानो स्वरले भन्छु, कहाँ लग्यो होला त है?
सुनकेरी जाम हिँड,
मलाई साह्रै गाह्रो भएको छ जुठे, म त उठ्न पनि सक्दिनँ होला।
म बोकौँ त।
भयो भयो, पर्दैन, म बिस्तारै हिँड्छु।
के हो अझै भेटिया होइन जिमाल साहब?
भेटिएन भने त बाउबाजेले कमाएको इज्जत माटोमा मिल्छ श्रीधर मेरो।
त्यही त भने नि हजुर।
यदि त्यसलाई भेटेँ भने छाला टाङ्दिन्छु म त्यसको।
जुठे, जुठे तान न।
जुनकिरी,
तिमीले के सुन्यौ?
सुने जिमाल साहब, सुने।
यिनीहरू यतैतिर छन्, भाग्न नपाओस् है श्रीधर, भाग्न नपाओस्।
जुठे, जुठे।
जुनकिरी, जुनकिरी, बिस्तारै बिस्तारै आऊ, बिस्तारै बिस्तारै आऊ। जुनकिरी, अलि विचार गरेर हिँड्नुपर्छ नि, धन्दै खत्तम भएन, तिमीलाई केही त भएन नि?
रिङ्गटा लागिरहेको थियो, छेउमै टेकेछु अनि खुट्टा फुस्क्यो।
खै के हो के हो, त्यही गरी त्यही जुठेसँग भाग्नु भएको रहेछ। गाउँलेले थाहा पायो भने के हुन्छ है आमा?
त्यही त भने बुहारी।
या तगारो पनि लाएको रहेछ फेरि। होइन घरकै छन् कि छैनन्? ए रहेछन् रहेछन्। ए चिम्मली आमा, तपाईँलाई एउटा कुरो थाहा? तपाईँकी छोरी जुनकिरी त जुठेसँग पो भागेछ है।
के नचाहिने कुरा गर्छ यो गोज्याङ्ग्री? त्यही माथि मामा घर गएको छोरी कहाँबाट पहिला जान्छ जुठेसँग?
मेरी बहिनी बनमायाले त भने कि मलाई। फेरि यो कुरा कसैलाई नभन्नु है है। फेरि यो कुरा अरूलाई भन्यो भने त मेरो बहिनीले छर्लप्पै काट्छ त। ल यति भन्न आएको, ल गएँ, पानी पो पर्यो भाइ।
आमा, अहिलेसम्म गाउँमा कसैलाई थाहा नभए पनि अब चाहिँ गाउँभरि बुइँ बुइँ हुने भयो।
त्यही त भने, अब के गर्ने होला है?
ए काइली आमा, ए काइली आमा, होइन बिरामी पो परिन् कि क्या हो? ए काइली आमा, ए काइली आमा,
के भयो बाबु?
होइन तपाईँ त बिरामी पर्नुभयो कि क्या हो?
हो बाबु, बिरामी परे। जुठेले घर छोडेर गएदेखि मेरो पेटमा अन्न नि परेको छैन बाबु। जिम्मल साहबलाई जुठे खोजिदिनु न है भनेको थिएँ, 2-4 दिन पखाए भन्नुभएको छ। 2-4 दिनमा पनि आएन भने खोजिदिउँला भन्नुभएको छ। गोथे बाबु, जुठेको गामतिर केही खबर सबर सुन्नु भएको छ त?
ल काइली आमालाई त खास कुरो थाहै रहन्छ। अनि तपाईँको छोरो जुठेले त जुनकिरीलाई भगाएको पो रहेछ त।
होइन, के भन्नुहुन्छ यो बाबु?
हो के? मेरी बहिनीले त कसैलाई नभन्नु भनेर मलाई मात्रै भने, भनेको थाहा पाइ भने त मलाई स्याम कि स्याम हान्छ नि ढाडमा। गएँ है म त।
होइन, यो गोठे बाबुले के भनेर जानुभएको? यस्तो पनि हुन्छ त?
हुन त त्यो मोरोले मलाई जुनकिरीले मन पराउँछ त भन्थ्यो। हे भगवान, यो कुरो हो रहेछ भने काजी साहबले मार्ने भए अब त्यो मोरालाई।
जुनकिरी, अब हामी यो गाउँ छोडेर जानुपर्छ है। गिरी, उता हेर त।
छोरी, तिमीसँग मलाई जिन्दगीमा पहिलो पटक ज्यादै चित्त दुखेको छ। त्यस्ता जाबा पाजी त्यो जुठेसँग जानुभन्दा अगाडि तिमी कुन घरमा जन्मेको, कुन परिवारको सदस्य हौ, त्यति कुरा विचार गर्न सकेनौ तिमीले? भोलि यो कुरा कसैले गाउँमा थाहा पायो भने हामीले के भन्ने, कसरी मुख देखाउने, हाम्रो इज्जत कहाँ पुग्छ? लाज नभए ती लबस्तरी।
भइगयो भइगयो, धेरै हजुर नकराइस, म यसलाई सम्झाउँछु।
तिमीहरू सम्झाउँदै गर, तर त्यो जुठेलाई म अहिले ठिक गरेर आउँछु। ए श्रीधर, हिँड, त्यो जुठे कहाँ जाउँ?
हजुर जिमाल साहब। हस् हजुर।
यहाँ एकछिन पर्खिस न।
के?
यहाँ सुन्छ त, जुठेलाई गएर के नगर्नु है, फेरि गाउँभरि हल्ला हुन्छ।
ल ल, म राम्रै मुखले सम्झाएर आउँला। ए।
नानी, हजुरले यसरी एक्कासी घर छोडेर जाँदा हामी सबैलाई कति धेरै पिर परेको थियो। अझ आमाले त झन् कति धेरै चिन्ता लिनुभएको थियो। नरुनु नानी, हेर्नु, त्यो जुठेसँग सम्बन्ध जोड्नु भनेको आकाश र धरती जोड्नु जस्तै हो, कहिल्यै जोडिँदैन। नरुनु, बरु त्यो जुठेलाई बिर्सिदिनु।
हुन्छ, अरू जे भए पनि तैँले यो साह्रै नराम्रो काम गरिस्। जिम्मालाई कसरी मुख देखाउने? भोलि केही परिहाल्यो भने जिम्मालको दैलोमा कसरी जाने?
हुन त हो, तर हामीले चाहिँ माया गरेर हुन्न र आमा, हाम्रो चाहिँ मन छैन। कुरा हेर्दै एकछिन, यी माथि मैले मात्रै माया गरेँ हो र? जिम्मलको छोरीले पनि त ज्यान फालेर माया गर्छिन्।
त्यसो भनेर कहाँ हुन्छ बाबु? माया गर्नलाई त आफू सरको पो रोज्नुपर्छ त। जिम्मलको छोरीलाई हेर्नुहुन्छ? ऊ कहाँको, हामी कहाँको? त्यो जुनकिरीलाई छोडिदे बाबु, भुल्दे त्यो जुनकिरीलाई।
खै कसरी बोल्ने हो, मनमा बसिछ, बोल्न नि गाह्रो छ।
ओ काजी साहब, हजुर हाम्रो घरमा थुक्क कुकुर गधा, तैँले यो के गरेको? तैँले यो के गरेको? म बिहा गर्छु भने त आफू सरेको केटी खोजेर तँलाई बिहा गरिदिइहाल्थेँ नि। हेर, जिम्मल साहबको घरमा आँखा लाउनुहुन्छ तैँले। त किन फर्केर आएको यहाँ? त किन फर्केर आएको? त किन फर्केर आएको? त्यतै मरेको भए भइहाल्थ्यो नि। यस्ता कुकुर जन्मिनु सट्टा त बरु मेरो कोखै बाँझो भएको भए हुन्थ्यो नि। यसले कति रुवाएको, कति दुःख दिएको, म त यसलाई त नमारी छोड्दिनँ म यसलाई हो।
ल ल भयो, धेरै नकरा, योसँग मलाई सल्लाह गर्नु छ।
जिम्मल साहब, यस्ता कुकुरसँग हजुरले के सल्लाह गरी बक्सिन्छ? यसलाई त म त कच्चै खाइदिउँ कि के हो? यो त किन जन्मेर मरेछ यो, हो? कति दुःख दिएको। सुजो न बुझोसँग के के गरेर हिँड्छ, के के गरेर हिँड्छ होइन? के गर्ने होला हे भगवान? मुर्दर त किन फर्केर आएको हो?
धेरै ठुलो स्वरले नकरा, गाउँले चाल पाउलान्। सुन जुठे, जे नहुनु पर्थ्यो त्यो भइसक्यो। त्यसलाई मैले मुटुमा किलो गाडेर सहेको छु। तर एउटा कुरा याद राख, यो कुरा तिमीहरू हामीहरूबाट कहिले पनि बाहिर जानु हुँदैन। यदि मैले तेरो मुखबाट कतै बाहिर गएको सुने भने म तेरो उठीबास लगाइदिन्छु। पहिले पनि एकपटक उठीबास लाग्नबाट बचेका छौ, तर अब तिमीहरू बच्ने छैनौ। एउटा कुरा ध्यान दिएर फेरि सुन, तिमीहरूको मुखबाट यो कुरा बाहिर गाउँमा गएको थाहा पाएँ भने म तिमीहरूको त्यही दिन त्यही क्षण उठीबास लगाइदिन्छु, बुझिस्? जाउने छु।
जुठे, तँलाई दुख्यो है?
छैन।
तेरो ठुलो भाग्य रहेछ। हेर, मैले जिम्मल साहबको अगाडि यस्तो रिस नदेखाएको भए तँलाई त्यो जिम्मलले के गर्थे के गर्थे। हेर जुठे, अब जुनकिरीलाई छोडिदे, अब नभेट। अब पनि भेटिस् भने त के गर्छन् के गर्छन्।
मलाई त पटक्कै मन परेन जिम्मल साहब। हजुर कति बिघ्न नरम भइबक्सेको। अब यतिको भरमा त्यो जुठे बज्या त लाग्छ भन्ने ठाने हजुरले?
तिमीले ठिक भन्यौ, म नरामै भएको हो। मैले अहिले तातो रिस गर्नु हुँदैन। यदि मैले तातो रिस गरेर त्यसलाई जथाभावी व्यवहार गरेँ भने सारा गाउँले थाहा पाउँछ,
त्यो त हो हजुर,
अनि मेरो छोरीको भविष्य अन्धकार हुन्छ। पर्ख न, तर पछि
तर पछि रे जिम्मल साहब।
पछि पछि त्यसलाई एकान्तमा पारेर त्यसको छातीमा एक गोली खर्च गर्नुपर्छ।